टलक्क टल्काइँदै नक्साल हिटी, शिलापत्रमा कोरिँदै बालेनको नाम, मासिसकेको हिटीले पायो नयाँ जीवन।
मासिसकेको चिजले पनि जीवन त पायो क्या, मरेको सम्पदालाई चाहिँ जीवित भयो हैन। यसले चाहिँ पछि पछि पुराकालसम्म चाहिँ अबको यङ जेनेरेसनहरूले पनि यसको लाभ लिन पाउँछ।
यसको निकास चाहिँ खोल्नै नसक्ने अवस्था थियो पहिलादेखि। मेयर साहेबले यसलाई चाहिँ जसरी पनि खोल्नै पर्छ भनेर उहाँ लागि परेर यसलाई पहिला हामी निकास खोल्यौँ। त्यो पूर्ण रूपमा काम सकिसकेपछि अनि दोस्रो पेजमा हामीले यो ढुङ्गेधारा बनाइसक्यौँ।
उहाँ त भर्खर अब है उदाएको काम हो, उहाँ त अब इन्जिनियर हो नि त, उहाँको सपना एकदम राम्रो छ।
शिलापत्रमा महानगरका प्रमुख बालेन्द्र शाहबाट समुद्घाटन भयो भनेर लेख्ने हाम्रो टार्गेट छ हैन। अब त्यो कतिको अब उहाँले स्वीकृति दिनु पर्यो, किन उहाँलाई गराउने भनेर उहाँले धेरै इनिसिएटिभ लिनुभएको हुनाले हैन, अब ठुलो तामझाम नगरौँला।
उहाँ आइकन चाहिँ नि धेरैवटा सम्पदाहरूले चाहिँ नि मलाई लाग्छ जीवन्त पायो क्या।
सुनिता डङ्गोलजी भयो, हाम्रो बालेनजी मेयर भयो, उहाँलाई त अब त्यही त हामी धेरै धेरै नमस्कार।
यो त सयौँ वर्ष जाने हो हैन। अनि त्यसपछि पछि अब हाम्रो छोरा नातिहरूलाई भन्न पायो नि, ए यसमा त मैले काम गरेको थिएँ भनेर भन्न पायो, त्यसमा खुसी लाग्छ मलाई।
युवाले हो, अब युवाकै हात हो यो देश है, अरूले सक्दैन, अब बुढाखाडाले सक्दैनन्। अब यहाँ भएको युवाहरूलाई चाहिँ उहाँ माथि उडाउनु भएन, फ्याँक्नु भएन, सरकारले समेटेर उद्योग धन्दा खोलेर होइन रोजगारीको सिर्जना गर्नु पर्यो।
महानगरबाट विनय सचिवालयको विनय शाक्य र अनुपले चाहिँ एकदमै हेल्प गरेको छ हैन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलले निकै नै चासो दिएको नक्साल हिटीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। समय समयमा आफै उपस्थित भई सरोकार जनाएका बालेन र सुनितालाई निर्माणपछि हिटी हस्तान्तरण गर्न नक्सालवासी आतुर देखिएका छन्। मासिसकेको सम्पदाको पुनर्निर्माणले नक्सालवासी उत्साहित भएका छन्।
नक्साल हिटी, नस हिटी, एकदमै चर्चित हिटी, यो पनि पुनर्निर्माण अन्तिम चरणमा छ। उता कमल पोखरीमा पनि तपाईँहरू के के कार्यहरू गर्दै हुनुहुन्छ?
एकदम फास्ट ट्र्याकमा त होइन, बिस्तारै ऊ गर्दैछ। अब नेपालमा सामान भनेको चिज आजको भोलि नपाउन सक्ने रहेछ, त्यसले गर्दा केही ढिलो हुँदो रहेछ ठेकेदारहरूको समस्या।
हो।
त्यसले गर्दा अब मेरो हिसाबले हाम्रो योजनाअनुसार भन्ने भयो भने फागुनसम्म यो तयार हुनुपर्छ भन्ने सोच छ। त्यसै गरी तपाईँ कर्मपोखरीको कुरा उठाउनु भयो, कर्मपोखरी पनि जस्तो अहिले सहरी विकास आयोजनाले त्यसलाई स्वरूप फेर्दैछ,
महानगर अन्तर्गतको सहरी विकास आयोजना कि सङ्घीय महानगरको?
होइन महानगरको बन्दैछ, त्यहाँ पनि धमाधम काम हुँदैछ। अब काम भन्ने चिज अहिलेको अहिले सकिने रहेनछ, अलिकति टाइम लाग्छ, धैर्यका साथ हामी वेट गर्नुपर्छ भन्ने मेरो भनाइ। हामी यसलाई महानगरपालिकाले कसरी यसलाई सिँगार्न सकिन्छ, कसरी यसलाई बनाउन सम्पदा प्रेमीहरूलाई चित्त बुझाउने खालका कुराहरू महानगरपालिकाका टिमले गरिरहेछ।
उहाँले त गर्नुभएको छ, तर के गर्ने, मैले त सुनिरहन्छु न्युज जहिले पनि खुट्टा ताने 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 ताने, त्यो सुन्दा सुन्दा न्युज सुन्दा सुन्दा हामीलाई वाक्क दिक्क लागिसक्यो।
त्यही त। लगभग कति प्रतिशत काम सकियो र कहिलेसम्म तयार हुँदैछ यो नक्साल हिटी?
यो 90% सकिसक्यो।
90% सक्यो, 10% भने पछाडि एक महिना अब?
अब त्यस्तै एक महिना पनि लाग्ला कि नलाग्ला, अब सामानको जुहो कसरी हुन्छ त्यसले मात्र हुन्छ। अब हुन त तल पनि तलको र या ढोका मात्र हो बाँकी अब हैन। त्यो गरेपछि अब लगभग सक्यो, अनि त्यहाँबाट लाइटको काम हो हैन। जस्तै अब हाम्रो चारढुङ्गेको, म जहिले पनि त्यही कुरा गर्छु, चारढुङ्गेको हामी 10-15 वर्ष भइसक्यो, यो खोल्नुपर्छ, यो खोल्नुपर्छ, यहाँ देउता छ, कस्तो छ त हामीलाई थाहा थिएन हैन।
अनि
पुरेको थाहा छ, देउता छ भनेर थाहा छ, तर कस्तो छ त थाहा छैन, इतिहास जोडेको छ त्योसँग हैन।
ओहो,
त्यो पछि अनि हामीले कराउँदा कराउँदा आखिर खोइ उहाँको पालोमा सफल भयो भनेपछि त अब के भन्ने त अब हैन।
पक्कै पनि त्यसको असर भनौँ न होइन, विशेष गरी
त्यसको असर त धेरै नै छ।
सिर्जना
तपाईँले गरिराख्नु भएको छ के हो यो?
यो चाहिँ अब यो ग्याप हुन्छ नि त, हामीले यो ग्यापमा चाहिँ हामीले यो गेरु अनि यो त्यो इँटाको धुलो सुर्की भनिन्छ त्यसलाई, हो त्योहरू हालेर यो ग्यापहरू पुरेर यसलाई प्लेन गर्ने।
ए प्लेन भनेको र अलिकति टल्किन्छ पनि हो यो पछि यो?
टल्किन्छ पनि, यसमा कलर आउँछ, सानो ऊ आउँछ, कलरहरू राम्रो कलर आउँछ। यो लगाएर अनि हाम्रो बुट्टाहरूमा नि लगाउने, बुट्टाहरूमा नि सबैमा लगाएपछि यसलाई पुसेपछि अनि कलर राम्रो देखिन्छ।
अब हामी अन्तिम चरणमा छौँ हैन। तपाईँले सुरुदेखि नै आएर हेरिराख्नु भएको हो। अब हाम्रो मेन भने गेट एउटा र तलको फ्लोरिङ मात्र बाँकी छ। जुन कन्सेप्ट पुरानो शैलीमा बनाउने भनेर कन्सेप्टमा पुरानोमा ल्याइयो। पहिलाको र यो कति अन्तर छ तपाईँहरूसँग भिजुअल पनि होला होइन। अब हामीले जहाँसम्म पुरानो भनेर अन्त पनि हेरेर गरे हो। यो नगरपालिकाकै डिजाइन अन्तर्गत उहाँले थुप्रो ठाउँमा गरिरहनु भएको छ, त्यही अनुरूप पुरानो शैलीमा बने जस्तो लाग्यो मलाई। शिलापत्रमा अब विक्रम सम्वत 678मा बनेको यो लिच्छविकालीन ढुङ्गाधारा होइन, यसको समय समयमा पुनर्निर्माण वडा तथा स्थानीयले गरेको संरक्षण गर्दै आएकोमा होइन, हाल पूर्ण रूपमा पुनरुत्थान चाहिँ काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना अन्तर्गत सम्पन्न भई महानगरका प्रमुख बालेन्द्र शाहबाट समुद्घाटन भयो भनेर लेख्ने हाम्रो टार्गेट छ होइन। अब त्यो कतिको अब उहाँले स्वीकृति दिनु पर्यो।
यो कुरा तपाईँले महानगरमा भन्नुभएको छ?
महानगरमा हामीले त्यो शिलापत्रको खाका चाहिँ कोरेर पठाइसकेका छु।
फेरि मेयर बालेन शाह चाहिँ तामझाम नचाहने, आफ्नो नामहरू जतातता आओस् भन्न नचाहने टाइपको हुनुहुन्छ भने हामी बारम्बार सुन्छौँ सचिवालयका सदस्यहरूबाट।
हजुर,
खासमा यो राख्दाखेरि चाहिँ महानगरले चाहिँ के रेस्पोन्स गर्नुभयो?
अब होइन, उहाँ त्यो चाहिँ केही रेस्पोन्स अहिले हामीले पनि ताकिदा गरेका छैनौँ, किन यहाँ सकिएको पनि छैन होइन। खाका चाहिँ हामीले तयार गऱ्यौँ, त्यो स्वीकृति हुन्छ भन्ने कुरामा हामी चाहिँ आश्वस्त छौँ। किन उहाँलाई गराउने भनेर उहाँले धेरै इनिसिएटिभ लिनुभएको हुनाले होइन, अब ठुलो तामझाम नगरौँला। हामीले अब जस्तै हामीलाई जिम्मा दियो, हामीले काम सुरुवात गराएर गरायौँ, हामी टोलवासी सबैको सहयोगमा काम भयो होइन। यो त अब महानगरलाई हस्तान्तरण गर्नुपर्छ होला नि, हामी आफै सधैँ त लिइराख्ने होइन होला। यसको हस्तान्तरण गर्ने हो चाहिँ हामी अब त्यहाँ अगाडि गेट भएपछि चाबी पनि हुन्छ, चाबी भए पनि हामी हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच हो होइन।
पक्कै पनि
अब के हुन्छ त, अब भविष्यले उहाँले के निर्णय दिनुहुन्छ त्यसमा भर पर्छ। हामीले एकदमै उत्साही छन्।
नक्सलवासी उत्साहित छन् होइन सर नक्सल हिटीलाई लिएर?
त्यसमा चाहिँ हामीलाई महानगरबाट विनय सचिवालयको विनय शाक्य र अनुपले चाहिँ एकदमै हेल्प गरेको छ होइन। त्यो अनुरूप चाहिँ हामीले गर्न सकिया हो।
हाम्रो हिटी पोखरी भयो, ढुङ्गे धारा भयो, उहाँलाई पनि हामी पटक पटक गुनासो गरेका छौँ नि त, यो बनाउनु पर्यो बनाउनु पर्यो भनेर। जब गरिसकेपछि पनि उहाँलाई चासो हुने हो नि त। अब भन्दै नभनेको ठाउँमा त के छ कसो छ भन्ने कुरा उहाँलाई पनि थाहा हुने कुरा भएन। जब वडाको मान्छेले स्थानीयले भन्नु पऱ्यो नि त उहाँलाई, यो ठाउँमा यस्तो हो, यति वर्षदेखि यो हो, यसलाई चाहिँ लथालिङ्ग भएको छ, यसलाई चाहिँ व्यवस्था गरिदिनु भनेपछि उहाँले चासो देखाउनु भएको हो नि।
पक्कै पनि। अन्य क्षेत्रमा पनि हिटी सरसफाइ लगायतका उत्खननहरू भइ नै रहेको छ, तर आफै हिटी उत्खनन भएको ठाउँमा, पुनर्निर्माण भएको ठाउँमा स्वयं उपस्थित भएको भनेको नक्सल हिटीमा मात्र देखेको छु मैले मेयर बालेन शाहको। नक्सल हिटीसँगको उहाँको सम्बन्ध अलि
होइन, मलाई जहाँसम्म लाग्छ उहाँ सबै ठाउँमा चाहिँ ऊ गर्नुभयो होला होइन। तर अब हाम्रोमा चाहिँ नि कस्तो भन्दाखेरि सायद उहाँको चाहिँ नि स्वर्णिम बजेटबाट परेर पनि हुनसक्छ होइन। अर्को चाहिँ नि उहाँलाई चाहिँ अब यसको विशेष अब उहाँ त अब हिती सम्बन्धी पनि उहाँले चाहिँ अध्ययन गर्नुभएको रहेछ। अब त्यो हिसाबले पनि उहाँले यसको चाहिँ महत्त्व अझ बुझेर आउनुभएको हो कि होइन।
पक्कै पनि।
किनभने हामीसँग यो तपाईँले फुटेको मूर्तिहरू जुन अहिले हामीले संरक्षण गरेर राखेको छु, यो चाहिँ नि 5औँ शताब्दीको हो, एउटा राजाको हो, एउटा चाहिँ नि देवीको हो, 5औँ शताब्दीको।
पाँचौँ शताब्दीको त्यो यो हिटीभित्रै थियो त्यो होइन?
यो हिटीभित्रै थियो, त्यो चाहिँ नि लथालिङ्ग उसमा थियो होइन। त्यसलाई चाहिँ अहिले हामीले भित्तामा राखेर अब त्यसको टुक्राहरू छैन। त्यो बेला अब भन्छ त्यो बेलामा मुसलमानहरूले अट्याक गर्दाखेरि चाहिँ नि त्यो भाँचेको यताउता भन्ने छ।
टाउको।
तर अब अस्ति हामीले चाहिँ नि त्यही टियुका हाम्रो के भन्छ यो के अरे
संस्कृतिविद अथवा सम्पदाविदहरू।
सम्पदाविदहरूलाई उहाँहरूलाई कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ नि राजा हो, राजा कहिले के भन्छ देउता कहिले पनि उसमा बस्दैन भन्ने अब बल्ल थाहा पायो कि ए यो चाहिँ राजाको हो भने होइन। अब कुन राजा अब हामीलाई थाहा छैन।